नमस्कार, मेरो नाम बालिका फुयाल हो। म चाहिँ सल्यान जिल्ला शारदा नगरपालिका वार्ड नम्बर 1बाट। मेरो छोरी 4 तला माथिबाट झरेर यहाँ उर्लाबारीको लाइफ केयर फिजियोथेरापीमा ल्याएको 6-7 महिना भयो। ऊ केही बोल्न हिँड्न सक्दिनथे। अहिले चाहिँ ऊ यहाँ ल्याएदेखि हिँड्न बोल्न हिँड्न थालिसकेको छ। यहाँ धेरै राम्रो सेवा सुविधाहरू छ।
दर्शकवृन्द नमस्कार, म सरोज बस्नेत। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ पूर्वी कमान्ड। यतिखेर मोरङको उर्लाबारी वार्ड नम्बर 7मा भर्खरै मात्र लाइफ केयर फिजियोथेरापी सञ्चालनमा आएको छ। के कस्तो सेवा प्रदान गरिरहेको छ भन्ने बारेमा कुराकानी गर्नका लागि सञ्चालक प्रकाश तामाङसँग आज हामी विशेष कुराकानी गर्नेछौँ। यहाँको अवस्था र उपचार विधि पद्धति के हो भन्ने बारेमा हामी जानकारी पनि लिनेछौँ र आम फिजियोथेरापी सम्बन्धीका कुराकानी उहाँसँग गर्नेछौँ। हजुरलाई स्वागत छ।
नमस्ते, म फिजियोथेरापिस्ट प्रकाश तामाङ, लाइफ केयर फिजियोथेरापीबाट। यो लाइफ केयर फिजियोथेरापी चाहिँ हामीले उर्लाबारी मोरङ स्थित वडा नम्बर 7मा यो मेन हाइवेमा सञ्चालनमा ल्याएका छौँ। यस उर्लाबारीमा रहेको लाइफ केयर फिजियोथेरापीमा चाहिँ हजुरहरूले नसा च्यापिएको, गर्दन दुख्ने, ढाड दुख्ने, जस्तै घुँडा खिएको, पैताला पोल्ने, पैतालामा दुखाइ भएको, अनि प्रेसरले हानेर एक पाटो नचल्ने, अनि रोड ट्राफिक एक्सिडेन्ट भएर चाहिँ तपाईँको प्यारालाइसिस हुनुभएका, अनि जस्तै बच्चाहरूमा विकासमा ढिलाइ हुने, अनि जो बच्चाहरूमा सिपी सेरेब्रल पल्सी भन्छ त्यो बच्चाहरू चाहिँ हिँडडुल गर्न नसक्ने बच्चाहरूको लागि, अनि डाउन सिन्ड्रोम, त्यस्तै गरी डेभलपमेन्टल डिले भएका बच्चाहरूको लागि चाहिँ हामीले यो फिजियोथेरापी विशेष आधुनिक तरिकाले र तपाईँको चाहिँ विशेष छुटसहित हामीले यो फिजियोथेरापी सञ्चालनमा ल्याएका छौँ सर।
फिजियोथेरापी भनेको चाहिँ के हो, अलिकति यो बारेमा पनि आम सर्वसाधारणलाई बुझाइदिनुहोस् न।
यो फिजियोथेरापी भनेको चाहिँ तपाईँको एउटा ट्रिटमेन्ट पद्धति हो। यो चाहिँ एकदम मेडिकल प्रुफ होइन, हाम्रो मेडिकल फिल्डले पनि तपाईँलाई चाहिँ एकदम भेरिफाइड गरेको ट्रिटमेन्ट पद्धति हो। यसमा चाहिँ तपाईँको के हुन्छ भने हामीले चाहिँ विशेष गरेर इलेक्ट्रोथेरापी र फिजियोथेरापी, एक्सर्साइज थेरापी हामी यसमा युज गर्छौँ। एक्सर्साइज थेरापी भनेको चाहिँ कस्तो हुन्छ भने जस्तै कि तपाईँको प्रेसरले हानेको बिरामी बच्चाहरू हिँड्न नसक्ने, अनि तपाईँको चाहिँ जो हात खुट्टा भाँचिएर तपाईँको चाहिँ यो प्लास्टर हालेपछि चाहिँ तपाईँको हात खुट्टाहरू चल्दैन र यो जाम हुन्छ। त्यसको लागि खोल्नको लागि चाहिँ हामीले एक्सर्साइजबाट विशेष ट्रिटमेन्ट कस्तो हुन्छ भन्दाखेरि विभिन्न डिफ्रेन्ट डिफ्रेन्ट यो रोग अथवा तपाईँ कन्डिसनको लागि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फिजियोथेरापी हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले एक्सर्साइज विधिबाट जस्तै कि प्रेसरले हानेको बिरामीको लागि छुट्टै एक्सर्साइज, बच्चाहरूको लागि छुट्टै एक्सर्साइज, अनि तपाईँको यो भाँचिएर टुटेर फुटेर अनि कम्मर दुख्ने घुँडा खिएका बिरामीहरूको लागि छुट्टै एक्सर्साइज, बेग्ला बेग्लै एक्सर्साइज र बेग्ला बेग्लै मेसिनहरू चाहिँ यसको लागि हामी युज गर्छौँ। यस्तो छ यसको चाहिँ।
जस्तो यहाँनिर बिरामीहरू चाहिँ के कस्ताहरू आइराख्नु भएको छ?
यहाँ बिरामीहरू चाहिँ विशेष गरेर तपाईँको कम्मरको नसा चेपिएको होइन, गर्दन दुख्ने, गर्दनको नसा चेपिएको, अनि गर्दन खिएको, त्यस्तै गरी घुँडा खिएका, अनि प्यारालाइसिस भएका, प्रेसरले हानेका, अनि बच्चाहरू तपाईँको चाहिँ जो हिँड्न नसक्ने बच्चाहरू उहाँहरू आइरहनु भएको छ सर।
जस्तो सुधार चाहिँ कस्तो भइरहेछ त उहाँहरूको?
सुधार चाहिँ तपाईँको कस्तो भने सुधार एकदम राम्रो पोजिटिभ आइरहेछ। जस बिरामीहरू सन्तुष्ट हुनुहुन्छ अहिलेसम्म र भोलिको दिनमा पनि हामी चाहिँ तपाईँको एकदम राम्रो र सही सहुलियत तरिकाले चाहिँ बिरामीहरूलाई हामी सेटिस्फाइड गराउने हाम्रो चाहना हो।
जस्तो तपाईँहरूसँग प्रविधिहरू चाहिँ के के छ त यहाँनिर चाहिँ अब कस्तो सुविधा पाइन्छ भनेर आम सर्वसाधारणले चासो पनि राखिराख्नु भएको छ होइन। यस्ता फिजियोथेरापी भनेर विभिन्न सामान मात्रै भिडाउने भन्ने कुराहरू पनि सुनिन्छ। खास चाहिँ के हो, के के छन् यहाँनिर, त्यो सेवाको बारेमा बताइदिनुहोस्।
यसमा चाहिँ के हुन्छ भने सर, यो चाहिँ फिजियोथेरापी भन्ने बित्तिकै तपाईँको एउटा इलेक्ट्रोथेरापी, अर्को तपाईँको एक्सर्साइज थेरापी युज गरिन्छ होइन। यसमा चाहिँ के छ भन्दाखेरि हामी चाहिँ एकदम मेडिकल्ली प्रुफ, मेडिकल्ली भेरिफाइड मान्छेहरूबाट, लाइसेन्स प्राप्त मान्छेहरूबाट हामी यहाँ तपाईँको फिजियोथेरापी गराउँछौँ। यस्तो होइन कि एक दुई दिन पैसा टिप्ने अनि त्यहाँबाट उठेर हिँड्ने, यस्तो खालको हाम्रो प्रविधि होइन। हामी चाहिँ मेन भनेको के हो भने बिरामीहरूलाई पनि हामी चाहिँ सही र एकदम सकारात्मक, भोलिको दिनमा हामीलाई पनि हाम्रो पनि जस इमेज राम्रो हुने गरी बिरामीहरूलाई हामी सन्तुष्ट पार्ने कोसिस गरिरहेका छौँ र उहाँहरूलाई हामी त्यही भन्न चाहन्छौँ कि तपाईँहरू ढुक्क भएर यहाँ आउँदा हुन्छ। जो जो तपाईँको यो फिजियोथेरापी सम्बन्धी समस्या छ त्यसको लागि चाहिँ यहाँ हामी एकदम उहाँहरूलाई चाहिँ विशेष छुटसहित हामी उपचार गराउनेछौँ।
जस्तो यहाँनिर सामानहरू चाहिँ के के प्रयोग गर्नुहुन्छ तपाईँहरूले?
सामानहरू चाहिँ यहाँ के छ भन्दाखेरि तपाईँको एउटा हाम्रो टेन्स मेसिन छ, अल्ट्रासाउन्ड छ होइन, तपाईँको ट्र्याक्सन छ, अनि तपाईँको बच्चाहरू प्यारालाइसिस भएका मान्छेहरूको लागि हिँड्नको लागि प्यारलल बार, तपाईँको क्यु टेबल भन्छ, क्वाड्रिसेप टेबल, जो चाहिँ मसल विकनेस, मेन मेन मसलहरू विकनेस भएका मान्छेहरूको लागि एक्सर्साइज गराउने मेसिनहरू छ र दुखाइ कम गर्नको लागि मेसिनहरू छ सर हाम्रो।
जस्तो भर्खरै सञ्चालनमा ल्याउनु भएको छ, आम सर्वसाधारणहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने म पनि एउटा तपाईँको 6 वर्ष जस्तो एक्सपिरियन्स फिजियोथेरापिस्ट हो होइन। मैले तपाईँको इन्डियामा 3-4 वर्ष काम गरेँ, नेपालमै आएर पनि 2 वर्ष जस्तो काम गरिसकेको मसँग एउटा अनुभव छ। र तपाईँहरू ढुक्क भएर तपाईँहरूको चाहिँ यहाँ आउँदा हुन्छ, तपाईँहरू बेस सङ्कोच नमानिकन तपाईँहरू यहाँ आउँदा हुन्छ। हामी तपाईँहरूलाई राम्रो सेवा सुविधा प्रदान सही सहुलियत रूपमा हामी तपाईँहरूलाई सेवा सुविधा दिनेछौँ सर।
जस्तो रेटहरू चाहिँ के कस्तो हुन्छ त्यो भन्न मिल्ने छ भने बताइदिनुहोस्।
हजुर, रेट चाहिँ कस्तो छ भने तपाईँको यो कन्डिसन हेरी हेरी छ होइन। साधारण अब तपाईँको ब्याक पेनहरूलाई हामी साधारण ब्याक पेन मात्रै छ, पेनहरू मात्रै छ तपाईँको, अनि हामीले मोबिलाइजहरू गर्नुपर्ने छैन भने यसको लागि 350 होइन। त्यस पछाडि अलिकति न्युरोलोजिकल कन्डिसन छ, अलिकति अर्थोपेडिक कन्डिसनमा पनि अलिकति तपाईँको सिभियर खालको छ भने चाहिँ हामीले त्यसमा 450, 400, अनि मेन अलिकति मेजर केसेसहरू छ त्यस्तोमा चाहिँ अलिकति हामीले 500 सम्मको रेटहरू राखेको छौँ। र यसमा के छ भने हामीले प्रत्येक शनिबार चाहिँ तपाईँको फ्री ट्रिटमेन्ट राखेको छौँ होइन। त्यति बेला हजुरहरूले जो कोहीले पनि आएर यहाँ आएर ट्रिटमेन्ट लिँदा हुन्छ। शनिबार चाहिँ फ्री।
जस्तो प्रत्येक शनिबार चाहिँ निःशुल्क सेवा भन्नुभयो, त्यहाँ चाहिँ के के सेवा पाइन्छ त?
त्यहाँ पनि सेम हो सर, सबै तपाईँको ओपिडीदेखिको लिएर चाहिँ डक्टर कन्सल्टेसनदेखि लिएर ट्रिटमेन्ट सबै फ्री हो। त्यसमा चाहिँ प्रत्येक शनिबार चाहिँ हामीले यसमा फ्री राखेको छौँ सर।
किन चाहिँ तपाईँले शनिबार चाहिँ फ्री राख्नुभयो?
यो चाहिँ कस्तो भन्दाखेरि हाम्रो अलिकति गाउँ अलिकति टाढाबाट आउनुभएको मान्छेहरूको लागि अलिकति हामीले चाहिँ सहज होस् भन्नको कारणले र वरिपरि रहेका मान्छेहरूको लागि एउटा राम्रो म्यासेज जाओस् भन्नको लागि चाहिँ।
जस्तो आर्थिक रूपमा विपन्न मान्छेहरूलाई पनि सहज होस् भन्ने होस्।
हजुर हजुर, त्यस्तै हाम्रो मेन मोटिभै त्यही हो। उहाँहरूले आएर एकचोटि हाम्रो कस्तो रहेछ त भनेर एउटा बुझ्ने अवसर पनि पाउनुहुन्छ। त्यसको लागि चाहिँ हामीले यो शनिबार चाहिँ फ्री राखेको छ।
जस्तो यो लाइफ केयर फिजियोथेरापीमा चाहिँ एकपल्ट आइसकेपछि मान्छेहरू सन्तुष्ट भएरै जानुहुन्छ।
हजुर, त्यसमा ढुक्क हुँदा हुन्छ, हजुरहरू एकदम ढुक्क भएर आउँदा हुन्छ। हामी तपाईँहरूलाई निराश पार्ने छैनौँ।
अन्त्यमा के भन्न चाहन्छ? हामी कुराकानीको अन्त्यमा छौँ, छोटो कुराकानीको।
अन्त्यमा म के भन्न चाहन्छु भने यो फिजियोथेरापी हामीले नयाँ सञ्चालनमा ल्याएका छौँ। तपाईँहरू उर्लाबारी जति पनि हुनुहुन्छ, उर्लाबारी पेरिफेरी तपाईँको दमक भयो, तपाईँको यता पथरी, कालीपोखरी, लेटाङ वरिपरि पेरिफेरीको मान्छेहरूलाई चाहिँ जसलाई यहाँ सहज पर्छ हजुर आइदिनु होला। एकचोटि आएर ट्रिटमेन्टको हामीले तपाईँहरू कस्तो प्रदान गर्छौँ त्यो एकचोटि हेरिदिनु होला। तपाईँहरू हामी सेटिस्फाइड गराउनेछौँ। र अन्त्यमा म के भन्न चाहन्छु भने अनेक ट्रिटमेन्ट पद्धतिहरू अहिले मार्केटमा आइरहेछ। अलिकति तपाईँहरूले ट्रिटमेन्ट लिँदा पनि, ट्रिटमेन्ट गर्न जाँदा पनि एकचोटि बुझेर मात्र गइदिनु होला। किनभने यहाँ थेरापी गर्न आउँदा पनि कस्तो भइरहेछ भने अरूतिरै गएर अलिकति बिरामीहरू चाहिँ बिग्रिएर आउने पनि मैले देखेको छु होइन। यस्तो हुनुभन्दा पनि बिरामीहरूलाई अलिकति पछि गाह्रो हुनुभन्दा पनि पहिला नै अलिकति सचेत गराउन म चाहन्छु सर।
समय दिनुभयो, धन्यवाद।
हवस् सर, हवस्, धन्यवाद।